गरीब अनंत कोट ब्रह्मांड में बंदी छोड़ कहाए, सो तो एक कबीर है जननी जन्या न माए।
कबीर नाव धरती
सन्त गरिबदासजी महाराजजीले परमेश्वर कबीर साहेबबाट प्राप्त ज्ञानको आधारमा यो अनमोल बाणी अमर ग्रन्थ साहिबमा रचना गरेर जानुभएको थियो।
कबीर
यही बाणीबाट आजको हाम्रो यो कार्यक्रम सुरु गर्न चाह्यौँ। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी सतलोक आश्रम धनुषामा छौँ र धनुषामा आज यो महासमागम जुन 3 दिनको महासमागम कार्यक्रम आयोजना भइरहेको छ, 629औं कबीर परमेश्वर कबीर साहेबको प्रकट दिवसको उपलक्ष्यमा भइरहेको कार्यक्रमको आज समापन हुँदैछ र समापन कार्यक्रमको अवसरमा यहाँ जुन विशेष कार्यक्रमको आयोजना भइरहेको छ त्यो कार्यक्रमको तपाईँलाई विशेष जानकारी दिनको लागि हामी यहाँ उपस्थित छौँ। अहिले हामी यो सत्सङ्ग स्थलभित्र छौँ। सत्सङ्ग स्थलको अगाडिको जुन यो दरबार साहेब भनिने ठाउँ छ, दरबार साहेबमा छौँ, जहाँ बसेर सन्त रामपालजी महाराज आफ्ना अनुयायीहरूलाई सत्सङ्ग श्रवण गराउनुहुन्छ। हामी दरबार साहेब अगाडि छौँ। अब यहाँ अहिले परमात्मालाई भोग लगाएर भोगको बाणी पाठ हुन्छ र भोगको बाणी सँगसँगै समापन सँगसँगै आजको यो कार्यक्रम अथवा यो जुन 3 दिवसीय कार्यक्रम छ यो समापन हुँदैछ, त्यसको बारे तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, अहिले हामी यो दरबार साहेबमै छौँ। दरबार साहेबमा अहिले हामी यहाँ यो जुन भाँडोहरू देखिएको छ, लस्करी भाँडोहरू राखिएको अवस्था छ, त्यसमा हलुवा प्रसाद राखिएको अवस्था छ। जुन यो महासमागम छ, महासमागममा यो परमात्मालाई भोग लगाइएको प्रसाद, हलुवा प्रसाद वितरण गरिन्छ र यो परमात्मालाई भोग लगाइएको प्रसाद ग्रहण गरिसके पछाडि असङ्ख्यौँ जन्मको जुन पापहरू छ त्यो पापहरू काटिन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यो मान्यता अनुसार नै सन्त रामपालजी महाराजका अनुयायीहरू एवं यो महासमागममा उपस्थित व्यक्तित्वहरूले प्रसाद खाएर जानको लागि पनि आफ्नो अमूल्य समय यहाँ बिताएका हुन्छन् र यो जति पनि उपस्थित हुन्छन्, उपस्थित हुने सम्पूर्ण व्यक्तिहरूलाई प्रसाद पुग्ने गरी बनाइएको अवस्था छ र यो लस्कर हलुवा प्रसादको लागि हो। दर्शकवृन्द, आध्यात्मिक कार्यक्रममा छौँ। अब आध्यात्मिक कार्यक्रम भइसके पछाडि यज्ञहरू हुने त स्वाभाविकै हो र सन्त रामपालजी महाराजजीले अलि फरक किसिमले यज्ञ गर्नुहुन्छ। जस्तै हामी यज्ञ गर्छौँ र काठ राखेर काठमा घिउ हवन गर्छौँ, तर यहाँ अलि फरक किसिमले हवन यज्ञ हुने गरेको हामीले पायौँ। हवन यज्ञ भनेर यहाँ देशी घिउको जुन यज्ञ छ त्यो यज्ञ गरिन्छ र त्यसमा कपास अथवा रुई मात्र राखिन्छ, जसले गर्दाखेरि प्रदूषण पनि कम हुन्छ भन्ने मान्यता छ। र सन्त रामपालजी महाराज भन्नुहुन्छ, रुई बालेर हवन यज्ञ गर्दा, शुद्ध देशी घिउमा हवन यज्ञ गर्दा प्रदूषण पनि कम हुन्छ र देशी घिउमा अक्सिजन उत्पादन गर्ने क्षमता पनि धेरै हुन्छ भन्ने वैज्ञानिक मान्यता पनि छ। त्यही अनुसारले यहाँ हवन यज्ञ हुन्छ। यसरी हेर्नुहोस्।
पपील के पंडित लागे बैल, कबीर जान चींटी चढ़ सके राई ना ठहराए, मन पौना की गम नहीं ता कबीर पहुंचे जाए। कबीर मार्ग अगम है सब गुरुजन बैठे थाक, तहां कबीरा चला गया गए सतगुरु की साख। गरीब अनंत कोटि ब्रह्मांड में बंदी छोड़ कहाए, सो तो एक कबीर जननी जाने माए। कबीर सुर नर के मुनि जना जहां न कोई जाए, मोटे भाग कबीर।
दर्शकवृन्द, अहिले यो जुन 3 दिवसीय महासमागम कार्यक्रमको आयोजना भइरहेको छ त्यसको कार्यक्रम औपचारिक रूपमा समापन हुन गइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ, पछाडि देख्न सक्छौँ सन्त रामपालजी महाराजद्वारा रचित जुन अमर ग्रन्थ साहेबको अखण्ड पाठ छ, त्यो अखण्ड पाठ जुन बाणी पाठ छ त्यो सकिने लागेको अवस्था छ र भोगको बाणी सुरुवात हुन लागेको अवस्था छ र हामी पछाडि देख्न सक्छौँ यहाँ आरतीको लागि तयार गरिरहेको अवस्था छ। आरती पनि तयार भइसकेको अवस्था छ र हामी यहाँ देख्न सक्छौँ यो पुरुषको लागि छुट्टै किसिमको व्यवस्था भयो र महिलाहरूको लागि छुट्टै किसिमको व्यवस्था छ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ आरतीको लागि सम्पूर्ण व्यवस्थाहरू तयार भइसकेको छ र भोगको बाणी सुरु हुन लागेको यो अवस्था हो। दर्शकवृन्द,
भोग लगने जा रहा है, परमात्मा के पाठ का भोग पड़ रहा है और यहाँ नाम तेरे कुटी भंवर गुफा में, सब श्वासन के श्वास में, सब
दर्शकवृन्द, अहिले परमात्माको भोगको बाणी सुरुवात भइसकेको अवस्था छ। हामी अगाडि पनि देख्न सक्छौँ अनुयायीहरू भोगको बाणी पाठ गर्दै हुनुहुन्छ र साथसाथमा जुन सत्सङ्गीहरू छ पण्डालमा सत्सङ्ग श्रवणको लागि कार्यक्रममा सहभागी हुनुभएका व्यक्तिहरू पनि भोगको बाणी पाठ गर्दै हुनुहुन्छ हात जोडेर। र हामी देख्न सक्छौँ थुप्रो सङ्ख्यामा यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू यो भोगको बाणी श्रवणकोमा हुनुहुन्छ।
कबीर सुनो भाई साधो, मैं तो हूँ विश्वास में, मैं तो हूँ विश्वास में, मोको कहाँ ढूंढे रे बंदे, मैं तो तेरे पास में, मोको कहाँ ढूंढे रे बंदे, तेरे पास में, मैं तू ही मेरे वेदम, तू ही मेरे आदम, तू ही मेरे अंतराम, तू ही मेरे आदम, तू ही मेरे दिल गम, तू ही मेरे माला।
दर्शकवृन्द, भर्खरै परमात्माको भोग बाणी सम्पन्न भइसकेको छ। भोग बाणी सँगसँगै औपचारिक रूपमा यो 629औं परमेश्वर कबीर साहेबको प्रकट दिवसको जुन भव्य महासमागम छ, दिव्य महासमागम छ, त्यो सम्पन्न भइसकेको छ। अब कार्यक्रम के उद्देश्यले आयोजना भएको छ, कार्यक्रमको उद्देश्य के थियो, के के कार्यक्रमहरू यो बिचमा समेटिए, यी सम्पूर्ण कुराहरूको जानकारी आयोजक संस्थाका एकजना व्यक्तित्वसँग कुराकानी गरेर तपाईँलाई दिन खोजिरहेका छौँ। हुन्छ, यहाँ उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, हजुरको छोटो परिचय पाउन।
सर साहेब, मेरो नाम केशव दास हो र म यो पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको केन्द्रीय उपाध्यक्ष र सतलोक आश्रम धनुषाको म यो सञ्चालक समितिको सदस्य।
अब यो आज 629औं परमेश्वर कबीर साहेबको प्रकट दिवसको पावन उपलक्ष्यमा जुन कार्यक्रम भएको छ औपचारिक रूपमा सम्पन्न भएको छ भनेर हामीले जानकारी पायौँ होइन। अब कार्यक्रम चाहिँ के विशेषताले सञ्चालन भएको हो?
तपाईँले नै भन्नुभयो कि कबीर प्रकट दिवस परमात्माले हरेक युगमा धरतीका मानिसहरूलाई मोक्ष प्रदान गर्नको लागि कुनै न कुनै रूपमा यो धरतीमा प्रकट हुनुहुन्छ। आजभन्दा 629 वर्ष पहिले काशीको लहर तारा तलाउको कमलको फुलमा उहाँ चाहिँ सोझै सतलोकबाट आउनुभएको थियो र त्यहाँ उहाँलाई त्यो दिन एउटा चाहिँ तपाईँको चाहिँ आफ्ना बच्चाहरू नभएका, आफ्नो चाहिँ छोराछोरी नभएको बाझा दम्पतिले चाहिँ उहाँलाई लगेर घरमा परवरिस गर्नुभएको थियो र उहाँ बिस्तारै 120 वर्षसम्म यो धरामा बसेर धेरै तपाईँको आत्माको उद्धार गरेर र सद्भक्ति दिलाउनु भयो र त्यही उपलक्ष्यमा हामी यो समागम गरिरहेका छौँ।
जस्तै परमेश्वर कबीर साहेब भनेर मैले सम्बोधन गरेँ नि, हजुरहरूले पनि ठुल्ठुला बोर्डहरूमा त्यही शब्द प्रयोग गर्नुभएको भयो, शब्द त तपाईँहरूले प्रयोग गर्नुभयो होइन। अब सर्वसाधारणले कसरी पत्याउने त? परमेश्वर भने पछाडि त ईश्वरको पनि माथिको कुरा भयो, उहाँलाई कसरी परमेश्वर भनेर हामी सर्वसाधारणले पत्याउन सक्छौँ, प्रमाणित गर्न सक्छौँ?
अब हेर्नुहोस् के छ भने प्रमाणको लागि, पत्याउनको लागि प्रमाण चाहिन्छ। त्यो प्रमाण तपाईँहरूले वेद र गीताबाट हेर्न सक्नुहुन्छ।
वेदमा स्पष्ट भनिएको छ उहाँ सृष्टिको रचनाकार हो र उहाँको सम्पूर्ण सृष्टिलाई पालन पोषण गर्ने उहाँ नै हो, हैन? र उहाँले चाहिँ सृष्टिका हरेक मानव, हरेक तपाईँको चाहिँ कीट पतङ्गदेखि लिएर सबैको आत्मामा पसेर उहाँ सबैको तपाईँको चाहिँ उद्धार गर्नुहुन्छ र सबलाई चाहिँ तपाईँको चाहिँ यो धरतीबाट, यो मर्त्य लोकबाट उहाँले चाहिँ मोक्ष गराउन आउनु भएको छ। त्यसको प्रमाणको रूपमा वेद हेर्न सक्नुहुन्छ। वेदले स्पष्टै भनेको छ कि उहाँ नै मोक्षदाता हो, उहाँ नै सृष्टिको रचनाकार हो, उहाँ नै ब्रह्माण्डको मालिक हो भनेर त्यसैबाट प्रमाणित हुन्छ कि उहाँ पूर्ण परमात्मा हो र उहाँ नै सर्वे सर्वा यो सृष्टिको रचनाकार हो र उहाँ जन्म लिनुहुन्न आमाको गर्भबाट। अघि नै मैले भने उहाँ कमलको फुलमा उत्पन्न हुनुभएको थियो, स्वयम्भू उहाँ नै हो र तपाईँको चाहिँ नारायण पनि उहाँ नै हो, किनभने नर भनेको पानी, आयण भने पानीमा आउनुहुन्छ, नारायण भनेको उहाँ नै हो। र यसैबाट प्रमाणित हुन्छ कि उहाँ पूर्ण परमात्मा हो, उहाँ भगवान हो, कबीर साहेब नै भगवान हो, जो चार युगमा भिन्नै भिन्नै नामले आउनुहुन्छ।
यो तपाईँहरू चाहिँ हिन्दू धर्मको भयो होइन?
हजुर बिल्कुल, हिन्दू पनि अनादि हिन्दू धर्म, जहाँबाट हिन्दू धर्म सुरु हुन्छ त्यहीँदेखिकै हिन्दू धर्म हो। पछि आएर भ्रष्ट भयो हिन्दू धर्म। यिनीहरूले तपाईँको वेद र गीताहरू छोडेर यिनीहरूले दन्तकथातिर लागे। यी पुरेतहरू, यी तपाईँको चाहिँ जुन तपाईँको चाहिँ धर्मलाई चाहिँ व्यापार बनाउन पल्केकाहरूले यसलाई चाहिँ तपाईँको डाइभर्ट गरेर यसलाई गलत दिशातर्फ लगेर यिनीहरूले भक्ति गराउन थाले, जसको कारण मान्छेहरूलाई सुख भएन, दुःख भयो, मोक्ष पाएनन् र यिनीहरूले चाहिँ कुनै किसिमको लाभ नभएको कारण यही हो।
अब यहाँ अब हामी देख्न सक्छौँ क्रिस्चियन छ, मुस्लिम छ, हिन्दू छ, बुद्धिस्टहरू छन् होइन, थुप्रै धर्महरू छन्। उहाँहरूको र तपाईँको चाहिँ फरक फरक कुराहरू छ, धारहरू छ।
ए बडो मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, सत्य, त्रेता, द्वापर, कली, चारवटा युगमा सत्य, त्रेता, द्वापरसम्म कुनै धर्ममा विभाजित छैन। जात के अरे जीव हाम्रो जाति, मानव हाम्रो धर्म, हिन्दू मुस्लिम सिख इसाई सबै एउटै, फरक छैन मर्म भन्नुहुन्छ हाम्रो परमात्माले। त्यति बेला एउटा धर्म थियो, एउटा नारा थियो, एउटा ईश्वर थियो, सबैलाई उनीहरू एकै चाहिँ उसमा बाटोमा हिँडेर मोक्ष प्राप्ति गर्थे। तर जब कलियुग आयो, कलियुगमा आइसकेपछि तपाईँको चाहिँ राजनीतिकरण भयो धर्म। त्यसपछि एउटै धर्मलाई म क्रिस्चियन, म बुद्धिस्ट, म चाहिँ सिख, म इसाई भनेर बाँडिदियो। अहिले जसले गर्दाखेरि हामी आफू आफै झगडा गरिरहेका छौँ, किनभने ईश्वर भनेको त एक हो नि। उहाँको तपाईँको चाहिँ के अरे हामी सन्तान हो। एउटा बाबुका चारवटा सन्तान भए भने एउटाले बुबा भन्छ, अर्काले पापा भन्ला, अर्काले फादर भन्ला, अर्काले आपा भन्ला। बुबा त उही हो नि। त्यस कारणले एउटै बुबाको लागि झगडा गराउने जो वातावरण गरियो, यसमा राजनीति हुल्यो र कालले यो नजाओस् सतलोक, नहोस् मोक्ष भनेर यहीँ लटपट्याएर राख्नलाई यो प्रपञ्च रच्यो र त्यसमा हामी फस्यौँ।
अब तपाईँहरू त यो कबीर प्रकट दिवस भनेर वर्षै पछि मनाउनुहुन्छ होइन?
हजुर,
तपाईँहरूले सन्देश चाहिँ के दिन चाहनु भएको हो? प्रत्येक वर्ष मनाउनुहुन्छ, लाखौँ करोडौँ खर्च गर्नुहुन्छ, सन्देश चाहिँ के दिन खोज्नु भएको हो?
यो मिठो प्रश्न तपाईँले गर्नुभयो। हामीले सत्य सन्देश के दिन खोजेको भने एउटै पूर्ण ब्रह्मको उपासना गर्नुहोस्।
असीम की महिमा
यो एउटा साधारण मानिसले बुझ्ने गरी भन्दा यो भक्ति भनेको जरोमा पूजा गर्ने भक्ति हो। यदि कुनै वृक्षको जरोमा पानी हालिन्छ भने पातमा, रुखमा, ढाँगामा हाल्न पर्दैन, त्यसै पोषित हुन्छ त्यो। अहिले के भएको छ भनेदेखि हजुर पातमा पूजा गरेर बसेका छन्, पातमा पानी हालेर बसेका छन्। तपाईँको रुखको त्यो जराभन्दा माथि पानी जसले गर्दा जरो मरेको छ र तपाईँको रुख चाहिँ तपाईँको फस्टाउन नसकेको, जसले कारणले तपाईँको यो चाहिँ अहिलेसम्म यस्तो तपाईँको दुःख भइरहेछ। गीतामा स्पष्ट लेखेको छ दुईवटा कुरा, एउटा त धर्मशास्त्र अनुरूप भक्ति गरेन भने त्यसलाई त मोक्ष पनि छैन, शान्ति पनि छैन, लाभ पनि छैन। अर्को कुरो यो जुन मैले जरोको कुरा गरेँ, प्रष्ट लेखेको छ गीतामा, ऊर्ध्वमूल अध शाखा अस्वस्थ प्राहुरव्ययम सन्नामछि यस्य परिणामी स्तम्भेद सभेदविद। यो धर्मरूपी वृक्ष कस्तो छ भने उल्टो छ, माथि जरा तलतिर पात। त्यस कारणले तलतिर पात भए हुनाले मूर्ख पण्डितहरूले यसको मर्म नबुझेर पातमा पूजा गराए, पातमा पानी हाल्न लाए, जसले गर्दा जरो सुक्यो, त्यस कारणले लाभ भएन। र यो चाहिँ हामी पूर्ण ब्रह्म भनेको चाहिँ कबीर साहेब हो। कबीर साहेब भनेकै तपाईँको चाहिँ जरो हो।
भक्तिको, र त्यसपछि ब्रह्म, त्यसपछि परब्रह्म, ब्रह्म, र त्यसपछि तपाईँको चाहिँ हामी चाहिँ जनता हौँ।
श्रीमद् भगवद गीता अध्याय नम्बर 16 के श्लोक 23 और 24 में स्पष्ट दिया है हमारे सदगुरु परमात्मा ने
यसरी मिलाएर हामी तपाईँको पूर्ण ब्रह्मको मात्रै उपासना गऱ्यौँ भने अरू कसैको पनि गर्न पर्दैन भन्ने चाहिँ सन्देश हामी यहाँबाट दिएर चाहन्छौँ र यहाँ सिकाउँछौँ।
कि शास्त्र विधि को त्याग कर जो मनमाना आचरण करते हैं, मनमानी पूजाएं करते हैं, मनमाने मंत्र जाप करते हैं, उनको न तो कोई सुख होता है, न उनकी कोई सिद्धि प्राप्त होती है, न उनकी परम गति।
र यहाँ तपाईँको चाहिँ गरिबदासको तपाईँको पवित्र ग्रन्थको अखण्ड पाठ हुन्छ यहाँ मन्त्र दीक्षा दिइन्छ। यहाँ आएकोलाई तपाईँको सद्भक्ति के हो सम्झाइन्छ र यहाँ तपाईँको प्रसाद जो पवित्र प्रसाद दिइन्छ त्यसले पनि मान्छेको मन मस्तिष्कमा असर गर्छ र उसले बुझ्दछ कि हामीले हिँडेको बाटो के हो, उसले बुझ्दछ कि तपाईँको चाहिँ सद्भक्ति के हो।
और हम परमात्मा की साधना भक्ति, इन तीन कामों के लिए है। हमें या सुख हो, हमें ऐसी ताकत सिद्धि मिले जिससे हम अपने रोग मिटा सकें और परम गति हो।
भक्ति मात्रै भनेर हुँदैन, सद्भक्ति र कस्तो गुरुलाई धारणा गर्नुपर्छ, कुन मन्त्र जप्नुपर्छ, स्पष्ट रूपले हामीले त्यो कुरो यहाँ सिकाएर पठाउँछौँ, जसले गर्दा लाखौँ मानिसहरूले यहाँबाट मन्त्र दीक्षा लिन्छन् र तपाईँको जान्छन्।
इसलिए गीता अध्याय नंबर 16 के श्लोक नंबर 24 में तुरंत कहा यंत्रों और अकर्म की व्यवस्था कौन सी साधना करनी चाहिए, कौन सी ना करनी चाहिए,
त्यतिमा
अनि छ नि, जस्तै तपाईँले भर्खर जराको कुरा गर्नुभयो नि, अब मैले कसरी बुझ्ने तपाईँले जराको त्यो उदाहरण दिनको अर्थ अरू सबै पाखण्डी ढोङ्गी तपाईँहरू मात्रै सही?
इसके लिए साधकों को ही परमात्मा इसी आते हैं यथार्थ ज्ञान देने के लिए।
पाखण्डी भन्दाखेरि पनि अरू सबै तपाईँको चाहिँ नबुझेका, सब शास्त्रलाई चाहिँ नचिनेका र आफ्नो मनमानी आचरण गरेका भन्छौँ हामी।
और परमात्मा के कलयुग के अंदर प्रकट के विषय में जानकारी देंगे। भूमिका बनाते हैं कि मेरी रूप और निर्माण, जिनको परमात्मा लय
अनि तपाईँले बुझ्ने के हो भन्दाखेरि के भन्छ वेदले?
यानी दोबारा जन्म मिले थे
एउटा कुरो याद गर्नुहोस्, विद्यार्थीले तपाईँको स्कुल कलेजमा पढ्छन्, के गर्छन्?
वो कौन थे? ये द्वापर युग के अंदर सुदर्शन जी की माता पिता थे, उनको जो परमात्मा ने तैयार और स्वीकार कर लिया था, नाम दिया था सुदर्शन जी के लिए।
सिलेबस अनुसार पढ्छन् अनि उनीहरू पास गर्छन्। जथाभावी तपाईँ जक्स कमिक्सहरू पढ्न थाल्यो भने पढ्न त मजा आउँछ, तर तपाईँको त्यो परीक्षामा त फेल हुन्छन्। त्यस्तै हाम्रो तपाईँको चाहिँ सिलेबस भनेको चाहिँ वेद र गीता हो।
प्रार्थना स्वीकार करके भगवान ने दिया।
त्यसमा स्पष्ट उल्लेख छ कसको पूजा गर्ने, कसरी गर्ने, कस्तो गुरुलाई मनाउने, कुन मन्त्र जप्ने, त्यो स्पष्ट छ।
भी कहते हैं
त्यो अनुसार सिलेबस अनुसार हामी गयौँ भने मोक्ष प्राप्ति छ, होइन भने जथाभावी अहिले गरिरहेको जो भक्ति छन्, जुन पाखण्डी प्रणाली अहिले भर्खर तपाईँले भन्नुभयो, सबै अबुझ भन्दा पनि कति अबुझ छन्, कति चाहिँ आफ्नो के अरे तपाईँको चाहिँ धर्मलाई व्यापार बनाएर बुझे पनि नबुझेका जस्ता भएको छन् कमाइनुको लागि, बुझ्नुभयो?
जो धर्म के और लीला क्या और कहते वो जो हंसा था जो भक्ति मेरे ज्ञान को स्वीकार करके इस भक्ति के बीज को स्थापित एक पीढ़ी को पार करूंगा।
अनि तिनीहरूको पछि लागेर हामी चाहिँ कहिल्यै पनि तपाईँको उँभो लाग्दैनौँ, कहिले मोक्ष पाइँदैन र सबै दुःखको दुःखै हुन्छ। त्यस कारणले यो सद्भक्ति र सद्गुरु चाहिन्छ भन्ने सन्देश हामी यहाँबाट दिन्छौँ।
दर्शकवृन्द, सतलोक आश्रम धनुषामा 629औं परमेश्वर कबीर साहेबको प्रकट दिवसको उपलक्ष्यमा जुन दिव्य महासमागम भव्य कार्यक्रम आयोजना भएको छ त्यो आज सम्पन्न भएको छ। कार्यक्रम एकदमै विशाल थियो, एकदम भव्य थियो र नेपाल लगायत छिमेकी राष्ट्रबाट पनि थुप्रै सन्त रामपालजी महाराजका अनुयायी साथसाथमा गैर अनुयायीहरूको पनि सहभागिता भएको हामीले जानकारी पायौँ। 3 दिनको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा लाखौँको सङ्ख्यामा सहभागिता भएको भने पनि जानकारी पायौँ र यो कार्यक्रम प्रत्येक वर्ष यही समयमा मनाइँदै आएको भने पनि जानकारी पायौँ। अब आयोजक संस्थाका एकजना प्रमुख व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँसँग जानकारी लिएर कार्यक्रम के थियो, के उद्देश्यले आयोजना गर्नुभएको भन्ने जानकारी लिएर तपाईँलाई अहिले हामी जानकारी दिन खोजिरहेका छौँ। हुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
नमस्ते सर साहेब,
हजुरको नाम?
म कुमार दास हो।
हजुर, छोटो परिचय हाम्रो दर्शकवृन्दहरूलाई दिइदिनुहोस् न।
म कुमार दास, स्थायी ठेगाना काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 दल्लो आवासमा बस्छु। म पहिला नेपाली सेनामा अधिकृतमा थिएँ। त्यसपछि रिटायर भएपछि यो पूर्ण ब्रह्म कबीर उपासक समाज संस्था परमात्माद्वारा सञ्चालित संस्थामा म आबद्ध भएको।
यो आयोजक संस्थामध्ये तपाईँ पनि प्रमुख व्यक्ति हुनुभयो भन्ने हामीले जानकारी पायौँ।
हजुर, संस्थाको म अध्यक्ष भनेको हुनाले जिम्मेवारी चाहिँ छ।
हुन्छ, अब 629औं परमेश्वर कबीर साहेब प्रकट दिवस भन्नुभयो होइन, अब हामीलाई अचम्म लागेको परमेश्वर शब्द र प्रकट शब्द अलिकति स्पष्ट पारिदिनुहोस् न।
सबभन्दा उच्च पूर्ण ब्रह्म हो परमेश्वर भनेको। सबैलाई परमेश्वर भन्ने ईश्वर, ईश होइन, देवता र परमेश्वर, यो फरक कुराहरू हो। तिनवटा जो ब्रह्महरू चाहिँ छन् तपाईँको ओम तत् सत जुन चाहिँ गीतामा लेखिएका ब्रह्म, तिन प्रकारका ब्रह्महरू छ भनिएको छ होइन। त्यसमध्ये चाहिँ ओम तत् सत, ओमभन्दा माथि तत्, तत्भन्दा माथि सत, सत ब्रह्म हो, पूर्ण ब्रह्म भन्छ। उहाँलाई चाहिँ परमेश्वर, परमेश्वर सबैको चाहिँ ईश्वर हो। सच्चिदानन्द घन ब्रह्म भन्छ अथवा यसलाई चाहिँ त सुप्रिम गड गडहरू पनि मध्ये चाहिँ सबभन्दा सुप्रिम गड, सबभन्दा सृष्टिकर्ता भगवान् हो कबीर साहब हो।
अनि प्रकट शब्द पनि प्रयोग गर्नुभएको छ होइन, परमेश्वर कबीर साहेब प्रकट दिवस।
उहाँ साहेब भन्ने कुरा खास चाहिँ तपाईँको चाहिँ यो सृष्टिकर्ता भगवान्ले मात्र भन्ने गरेको थियो पहिले पहिला, अब यो आदि अनादिकालमा। तर अब मान्छेले बिस्तारै बुझ्दै आएपछि मान्छेलाई खुसी पार्नलाई, मान्छेलाई चाहिँ अलिकति त्यसलाई चाहिँ के अरे चाहिँ केही लालचहरू प्राप्त गर्नुको लागि त्यो साहेब भन्ने कुरा चाहिँ जोडेर लग्यो। साहेब भनेपछि साह्रै खुसी हुने भयो मान्छेहरू होइन। अनि त्यसले गर्दाखेरि त्यसरी साहेब भनेपछि भन्ने मान्छेले के लाभ पनि प्राप्त गर्ने भयो है। त्यसरी चाहिँ यो शब्द चाहिँ हुँदा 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 यो तल आएर हल्लार साहब होइन, सबैलाई चाहिँ साहेब भन्ने चाहिँ यो इनहेरिटेड चाहिँ भएर आएको हो यो। तर यो चाहिँ शब्द, यो खास यो शब्द भनेको यो चाहिँ पूर्ण ब्रह्म परमेश्वरलाई मात्र भन्छ यो चाहिँ, यो साहेब भन्ने कुरा है। अब यो सृष्टिकर्ता भगवानको जो चाहिँ अब तपाईँको प्रकट दिवसको के हो भनेर सोध्नुभयो। प्रकट भनेको चाहिँ त यो आजभन्दा 600 तपाईँको चाहिँ 29 वर्ष अगाडि कबीर परमेश्वर स्वयं बालकको रूपमा उहाँ प्रकट हुनुभएको लहटारा तपाईँ बनारसमा होइन। त्यो चाहिँ आउनुभएको, उहाँ आइसकेपछि 120 वर्षसम्म यो त्यो बेलाका चाहिँ समाज धेरै अन्धविश्वास थिए र अहिले पनि के कति छन् नि अझै पनि होइन। र त्यो समाजलाई एउटा ज्ञान दिन र त्यसलाई चाहिँ उत्थान गर्न विकासको लागि चाहिँ उहाँ प्रकट हुनुभएको, ज्ञान दिएर जानुभयो है 120 वर्षसम्म होइन। र त्यो ज्ञान अकाट्य अमूल्य र सबै मानव हित र कल्याणको लागि चाहिँ ज्यादै महत्त्वपूर्ण कुराहरू भएको होइन। जीवहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण त्यो ज्ञान दिएर जानुभएको हुनाले हामीले के भन्छ प्रत्येक वर्ष यो प्रकट दिवस मनाउने गरेका छौँ। अब यो किन भन्दाखेरि उहाँको शरीर चाहिँ यो पञ्चतत्त्वले बनेको शरीर चाहिँ होइन, उहाँ प्रकटै भयो, स्वयं प्रकट भयो, स्वयं आफै आउनुभएको, लीला गर्न आउनुभयो बालकको रूपमा होइन। त्यो पनि अब त्यो त्यसरी आएर उहाँले ज्ञान दिएर जानुभएको हुनाले त्यो ज्ञान उहाँले दिएर जानुभएको मानव कल्याण र उत्थान विकासको लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले हरेक साल मानव जातिले मनाउनु आवश्यक छ। त्यसमध्ये कबीरपन्थी विशेष गरिकन यो चार वेद छ शास्त्र 18 पुराणमा बगैर त्यहाँ भनेको छ, भागवत गीतामा पनि भनेको छ र चाहिँ कुरानमा बाइबलमा पनि त्यहाँ उल्लेख छ, सृष्टिकर्ता भगवान् कबीर साहब हो भनेर लेखेको छ होइन। त्यो हिसाबले चाहिँ हामीले के त भन्दाखेरि उहाँ बाहेक चाहिँ त्यो क्षमता हैसियत राख्ने अरू पनि छैन र उहाँ नै हो भनेर हामी मान्ने गरेको छ। किन
जस्तै अब तपाईँहरू कबीरपन्थी हुनुभयो भन्ने त स्पष्ट भइ नै हाल्यो होइन। अब कबीरलाई चाहिँ अब एकदमै आदर्श व्यक्तित्व भनेर 600 वर्ष अगाडिदेखि आजसम्म नि त्यत्तिकै सम्मानका साथ मानिँदै आएको छ। तर तपाईँहरूले चाहिँ अलिक बढी नै स्थान दिनुभयो जस्तो देखिन्छ है बाहिरबाट हेर्दा।
यो संसारमा धरतीमा भएका कुनै पनि भगवान्, कुनै पनि चाहिँ तपाईँको चाहिँ ईश्वरसँग त्यो खालको सामर्थ्य छैन कि जुन चाहिँ परमेश्वरसँग छ। उहाँ त्यो ईश्वरहरूलाई जन्म दिने तपाईँको चाहिँ र जो चाहिँ तपाईँको क्षर पुरुष काल ब्रह्मलाई पनि जन्म दिने उहाँ नै हो, उहाँबाटै आएको हो होइन। ओम तत् ब्रह्मलाई पनि उहाँ नै सृष्टि गरेको। संसारमा जति पनि जीवहरू छन्, ती आत्माहरू छन्, सबै चाहिँ परमेश्वरकै चाहिँ उहाँकै एउटा अंश हो है। त्यसले गर्दाखेरि उहाँले चाहिँ उहाँको अंश हामी सबै अंश भएको हुनाले यो तर यो सबै कुराहरू सबैले जानकारी नभएर थाहा नपाएको कारणले गर्दाखेरि मात्र कसै कसैले नमनाएको हुनसक्छ। तर मान्नुपर्ने चाहिँ सबैले चाहिँ उहाँले नै मान्नुपर्ने हो कि भविष्यमा सबैले अल्टिमेटली एउटै मात्र हुन्छ, सबै पन्थहरू चाहिँ रहने, अरू अन्य पन्थहरू रहने होइन, एउटै मात्र पन्थ रहन्छ, त्यो परमेश्वर कबीर साहबको पन्थ रहन्छ भन्ने छ। किन भन्दाखेरि त्यो ओरिजिनल त त्यो हो नि त, अनि पछि आएर हाँगाबिँगा बन्दै गएको हो कि त्यो बनाउनै लगेको। कालान्तरमा मान्छेले साधना गर्यो, सिद्धि प्राप्त गर्यो, उसलाई नै भगवान् भन्न थाल्यो होइन। तर वास्तवमा उहाँले त भगवान् त होइन, त्यो भगवान्ले चिन्न नसकेको विभ्रंश भएर लगेको क्या, मान्छेलाई कन्फ्युज भएर लगेको, अल्टिमेटली त्यही नै हो। अब
अनि फेरि जस्तै अब कबीरपन्थी त तपाईँहरू हुनु नै भयो होइन। कबीरपन्थलाई चाहिँ वर्तमान समयमा सन्त रामपालजी महाराजले नै सशक्त रूपमा सही रूपमा अगाडि बढाइरहनु भएको छ भनेर हामीले पनि सुन्यौँ। अब एआईको जमानामा छ, गुगलले पनि त्यस्तै त्यस्तै भन्दै आएको अवस्था छ। दर्शकवृन्द, अहिले हामी सतलोक आश्रम धनुषामा छौँ र हामीले आज तपाईँलाई जुन अन्तिम दिनको कार्यक्रम हो 629औं परमेश्वर कबीर साहेबको प्रकट दिवसको उपलक्ष्यमा भएको दिव्य महासमागमको अन्तिम दिनको प्रसारणहरू, अन्तिम दिनका जानकारीहरू तपाईँलाई दियौँ र कार्यक्रम आयोजकका मुख्य मुख्य व्यक्तिहरूसँग पनि, प्रमुख व्यक्तिहरूसँग पनि कुराकानी गरेर कार्यक्रमको विषयमा जानकारी गरायौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै आध्यात्मिक कार्यक्रमको अपडेट साथसाथै नयाँ नयाँ कार्यक्रमहरूको बारेमा जानकारी लिन र हेर्न एसए न्युज नेपाल हेर्दै गर्नुहोला। आजको यो प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।